हेलो, गुड मर्निङ, ह्याप्पी घटस्थापना सबैजनालाई। आज घटस्थापनाको दिन हो। आज चाहिँ अब पब्लिक होलिडे पनि छ हैन। अनि एउटा सानो भ्लग लिएर आएको छौँ। हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ फेरि पनि। आज चाहिँ हामी यो सुनाकोठी, ललितपुरको सुनाकोठीबाट कपनसम्म जाँदैछौँ। अनि त्यसपछि एकजना रिलेटिभकोमा जाँदैछौँ आज। अनि त्यही भएर अब एउटा रोडको भ्लग, एउटा घटस्थापनाको दिनको लागि चाहिँ एउटा सानो छोटो मिठो भ्लग लिएर आएको छौँ हैन। अब कति डिस्टेन्स हुन्छ, माइलेज कति दिन्छ, त्यो सबै कुराहरू म तपाईहरुलाई देखाउने छु। मैले चाहिँ रिसेन्टली जिम्नी सर्भिसिङ गरेँ। जिम्नीलाई चाहिँ मैले भर्खरै हिजो सर्भिसिङ गरेर लिएर आएको छु हैन। अनि अब सर्भिसिङ गरेर लिएर आइसकेपछि चाहिँ अब यसको पर्फर्मेन्स कस्तो हुन्छ, के हुन्छ, यो चाहिँ एउटा पर्फर्मेन्स टेस्टको कुरा पनि भयो। होपफुली आज चाहिँ अब जाम पनि कम हुन्छ हैन। त्यो भएर यसको एउटा एभरेज पनि, फ्युलको इकोनोमीको एभरेज पनि एउटा निकाल्न मिल्छ होला। त्यो पनि एकचोटि हामी ट्राई गर्छौँ है त। घाम लागेको छ अहिले काठमाडौँमा, ललितपुरमा घाम लागिरहेछ। अहिले बाहिरको टेम्परेचर 22 डिग्री सेल्सियस भनिरहेछ। भर्खरै पानी परेको थियो बिहानभरि, अनि अहिले 9:30 बजे पछाडि चाहिँ घाम लागिरहेछ हैन। अहिले चाहिँ ठ्याक्क 10:30 बज्यो। हामी चापागाउँ दोबाटो पुग्न पुग्न लागेका छौँ। अगाडि हेरौँ न, एउटा विदेशीले 3 डोर ल्यान्ड क्रुजर चलाएर गइरहेछ। अनि फेरि नम्बर प्लेट पनि खतरा रहेछ क्या, धौलागिरी अञ्चलको रहेछ हैन, ध 1 च 35 भनेर लेखिरहेछ क्या। धेरै पुरानो भयो, यता काठमाडौँतिरबाट नवीकरण भएन होला, अनि टाढै गएर नवीकरण गरे जस्तो छ। बाटो अहिले सुनसानै जस्तो छ है। अहिले त अब 10:30 भइरहेछ, त्यही पनि सुनसान बाटो छ, बिदाको दिन पनि भयो। अनि हामी चाहिँ साल्ट ट्रेडिङ जाँदैछौँ। साल्ट ट्रेडिङमा अहिले दसैँ बजार पनि लागेको छ। सुपथ मूल्यमा चाहिँ त्यहाँ सामग्रीहरू पाइन्छ। अब यसो अलिअलि कोसेली लिएर जानु पर्यो हैन। अब साल्ट ट्रेडिङतिर लाग्दैछौँ। यतातिर चाहिँ यो बाटोको छेउछेउमा अलिअलि हरियाली देख्न पाइन्छ, अनि बाटो पनि राम्रो छ हैन। यता आउँदाखेरि, यो साइड आउँदाखेरि बल्खु पुग्न पुग्न लाग्यो। यो साइड आउँदाखेरि चाहिँ यो हरियालीले गर्दाखेरि जे होस् हेर्न लायक छ बाटो चाहिँ। बल्खु चोक आइपुगियो। यता पुरै हिलै हिलो धुलै धुलो। अस्तिको बाढीको पनि यो कमाल होला। डेन्जर बाढी आयो नि त यो बल्खु खोलामा पनि। ल, यो भाइरल पुलिस स्टेसन यही हो हैन। अस्ति पुरै पानी जम्मा भएर चाहिँ त्यो कार्डबोर्डहरू केमा चाहिँ बसेर तैरिरहेको थियो नि पुलिसहरू, भाइरल भइरहेको थियो हैन। यही हो यो कालीमाटी चोकको। अब हामी चोकबाट यता लेफ्ट लाग्यौँ, हामी साल्ट ट्रेडिङतिर जाँदैछौँ।
दसैँको चहलपहल छ।
पसलहरू सबै खुल्ला छ है अहिले। अब दसैँको मार्केट पनि स्टार्ट भयो। अब त्यो भएको कारणले गर्दाखेरि पसलहरू चाहिँ सबै खुल्ला छ अहिले। बिहान बिहानै छ नि त, त्यो भएर धेरै मान्छेहरू चाहिँ अहिले अब हुन्छ नि, अब निस्किसकेका छैनन् जस्तो लाग्यो। मौसम पनि ठिकै छ, घाम लागेको छ, पानी परेको छैन भने चाहिँ ठिकै भन्नु पर्यो। अब कालीमाटीतिर चहल पहल बिस्तारै बढ्दै जान्छ। ऊ यो पसलमा लेफ्ट ह्यान्ड साइडमा यहाँ चङ्गाहरू लटाइहरू पाइन्छ हैन। अब यो दसैँमा चङ्गाहरू लाइनै छ यहाँ चङ्गा पाइने, यो पनि रमाइलो लाग्छ कि। ल ल, साल्ट ट्रेडिङ सहुलियत दरको सुपथ मूल्य पसल। ल, साल्ट ट्रेडिङभित्र हामी प्रवेश गरेका छौँ हैन।
जुत्तादेखि सबै कुरा चाहिँ राखेको रहेछ नि त योपालि। खाद्यान्न मात्रै होइन रहेछ, जुत्ता मोजा पनि राखेको रहेछ यार। ए ल,
मन्दिर कस्तो राम्रो छ है साल्ट ट्रेडिङको, कस्तो राम्रो मन्दिर।
ओर्लिनु त।
यस्तो छ। गाडी पनि पार्क गर्यो। यहाँ चाहिँ उसको डिपो छ।
यो कहाँको स्याउ हो हजुर? यो सिजाको हो कि गोठी जिउला कताको हो?
जुम्लाको। जुम्लाको बजार।
जुम्ला बजारकै स्याउ हो?
बजार।
कसरी बेच्न राख्नु भएको छ?
180 माथि।
ल, जुम्लाको स्याउ 180 प्रति केजी भनेर चाहिँ होइन यहाँ राखेको छ। त्यसपछि यहाँ नुनहरू भयो, त्यसपछि ऊ त्यहाँनिर बाल्ट्राको पनि राखेको रहेछ, जुत्ता चप्पल पनि रहेछ योपालि चाहिँ। ल दसैँको भनेर होइन यस्तो छ। यो सबै साल्ट ट्रेडिङभित्र हो। यहाँ चाहिँ नुन मात्रै होइन, सबै कुरा पाइन्छ। अब अहिले चाहिँ मान्छेहरू खासै भेला भएको छैनन्, अब बिस्तारै बिस्तारै मान्छेहरू भेला हुने क्रम बढ्दै जान्छ। सुपथ मूल्यमा चाहिँ यहाँ चिनी, नुन, चिउराहरू होइन, जुत्ता चप्पल पनि राखेको रहेछ, यो चाहिँ थाहा थिएन। स्याउ पनि भयो, यस्तै छ। त्रिपुरेश्वरमा होइन यस्तो छ।
आज ट्राफिक लाइट छैन यहाँ।
आज खासै प्रेसर छैन, चाप छैन सवारी साधनको भनेर त भनियो, तर ठाउँ ठाउँमा छ फेरि। सोचे जस्तो खाली पनि छैन कि फेरि। तर यो चाडबाडको बेलामा चाहिँ पानी चाहिँ नपर्दै हुन्थ्यो कि। यो बर्खे दसैँ भयो भने हिन्डुल गर्न पनि नरमाइलो, बाहिर पनि अब त्यो घाम लागेन भने दसैँ आए जस्तो पनि लाग्दैन। जाँदैछौँ सुन्धारा त पुग्यो त। धरहरा धरहरा धरहरा।
यो पार्क पनि अस्ति उद्घाटन भयो है?
भयो क्यार।
तर आज त बन्द देखिरहेको छ।
सुन्धारामा चाहिँ है कहिले खाली नहुने जस्तो कि।
बस पार्क नै भयो अहिले।
यहाँ आर्मीहरूले के गर्नलाई यहाँ तयारी गरिरहेको जस्तो छ। सैनिक टुँडिखेलमा, सैनिक मञ्चमा फुलपाती समारोहको लागि तयारी गरिरहेको रहेछ। रानी पोखरी, दरबार मार्ग, दरबार मार्गको चहल पहल खासै छैन है अहिले, घट्या हो।
हो धेरै।
यस्तै छ ल, सुनसान छ।
नारायण हिटी म्युजियम।
नारायण हिटी सङ्ग्रहालय। घटस्थापनाको दिनको चहल पहल देखाउँदैछौँ हामी। सडकको हल्ली चल्ली हेर्नुहोस्।
फाटाफुट्ट।
अब बिस्तारै घट्दै जान्छ दसैँमा चहल पहल।
त्यस्तो घट्दैन। पहिला पहिला स्कुल पढ्दाखेरि त सुनसानै हुन्थ्यो क्या दसैँमा त बाटो काठमाडौँमा। नारायण चौर नक्साल, नारायण चौर हो, बोसो रहित स्वादिलो मोमो रे नि त यहाँ त। राइट, हामी विशाल नगर छौँ, यहाँ टेस्ला आयो। हामी कपन जाँदैछौँ है। राकु कलेक्सन रे, रामेछाप लोकल कुखुरा पसल। ल ल,
मिनी सिटी नै रहेछ।
यो त विशाल नगर त अब यो त के भन्छ भन्छ कहाँ पुग्यो यो त। अब हामी राइट टर्न गर्छौँ यो पिपलबोटबाट सुके धारातिर।
यहाँबाट।
वास्तवमै धारा सुकिसक्यो। चिया पसल हेर न, गरम चिया रे।
नाम पनि कता कता ल्याउँछ नि।
क्रिएटिभिटी छ नि त दिमागमा। ल हामी यो डाँडाबाट तल ओर्ल्यौँ, अब सुकेधारा चोक पुगियो। सुकेधारा चोक,
कति ठुलो भएको रहेछ है चोक त, पहिला कति सानो थियो।
हेभी गाडी प्रवेश निषेध। हाम्रो त जान्छ होला नि होइन,
हाम्रो त हेभीमा कहाँ पर्छ त।
लाइट गाडी नै हो नि है हाम्रो।
ठुलो ठुलो ट्रक, टिप्पर, ट्याङ्कर त्यस्तोलाई जान नदिने हो।
के लिएर हिँडेछन् यिनीहरूले, भारी कुरा जस्तो है। धराने माया खाजा घर, नाम चाहिँ गजब राखेको हुन्छ है। सुके धाराको हामी यो निलो पुल भन्ने ठाउँमा आइपुगेका छौँ है। पानी नपरेको बेला शान्त हुन्छ, पानी परेको बेला उग्र रूप लिन्छ
अस्ति बाढी आएको बाटो यही हो, कपनमा पुरै रोड डुबान थियो नि।
निलो पुल। यो त धोबी खोला हो, अब बाढी नआउला भन्ने त यहाँ त सम्भावना त न्यून हुन्छ।
निलो पुल क्रस गरिँदैछ होइन त। अब हामी निलो पुलबाट अब हामी यता कपनतिर लाग्यो जस्तो लाग्छ मलाई। त्यो फरक फरक हो, उता सुकेधारा यतापट्टि कपन लाग्यो। अब हामी चाहिँ धापाखेल सुनाकोटीबाट कालीमाटी हुँदै यता आइपुग्दाखेरि 18 किलोमिटर भएछ। गाडीको एभरेज चाहिँ 12.5को एभरेज छ विथ एसी अन। अनि त्यसपछि मोडरेट जाम पनि छ, पुरै बाटो खाली भएन जस्तो सोचेको थिएँ है। 11:30 बज्यो, एक घन्टै भएछ। टेम्परेचर चाहिँ 28 डिग्री पुगेको छ। पानी पर्ने सम्भावना एकदमै हाई छ है। आकाशमा कालो बादल लागिसकेको छ, तर घाम पनि देखिरहेछ। त्यो भएको कारणले गर्दाखेरि अब आजको यो छोटो मिठो भ्लग चाहिँ अब हामीले लगभग अब टुङ्ग्याउनु पर्छ। लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अब आज घटस्थापना पनि हो। बडा दसैँ 2081 सालको चाहिँ अब तपाईँहरूलाई शुभकामना छ। हाम्रो यो अब आजको दसैँ स्टार्टिङ भ्लग, घटस्थापना भ्लग पनि भयो। छोटो मिठो भ्लग हेरिदिनु भएकोमा धन्यवाद छ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यो भिडियो मन परे लाइक गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला।